सूर्यः सौरमथीन्दुरोच्च पदवीं सन्मङ्गलं मङ्गलः। सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं शं शनिः। राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं। नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। नमो नमः। अहं रोहणः।
आज उच्च र नीच ग्रहस्थिति लिएर आएको छु। ग्रह कसरी र कस्तो अवस्थामा उच्च र नीच हुन्छन्, यस सम्बन्धमा आज हामी स्पष्ट हुनेछौँ, जसका लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यसले मलाई यस्तै ज्योतिषीय सामग्रीहरू सम्प्रेषण गर्नका लागि अतिरिक्त हौसला मिल्नेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। पहिले बुझौँ ग्रहको उच्च नीच स्थिति भनेको के हो। जब ग्रह कार्य गर्नका लागि सबैभन्दा अनुकूल अवस्थामा रहन्छन् त्यस स्थितिलाई उच्च स्थिति मानिन्छ भने जब ग्रह कार्य गर्नका लागि सबैभन्दा प्रतिकूल अवस्थामा रहन्छन् त्यस्तो स्थितिलाई नीच स्थिति मानिन्छ। कसैको जन्म लग्न कुण्डलीमा कुनै ग्रह उच्च छन् भने त्यस ग्रहसँग सम्बन्धित सकारात्मक फल बढी मिल्ने तथा नीच भए नमिल्ने वा नकारात्मक फल मिल्ने हाम्रो विश्वास रहिआएको छ। यहाँ राशिका आधारमा उच्च र नीच स्थिति स्पष्ट गरिन्छ। त्यस्तै ग्रह उच्च र नीच हुनका लागि अंश बलको पनि विशिष्ट भूमिका रहन्छ, जसलाई हामी पछिल्ला एपिसोडमा प्रस्तुत गर्नेछौँ। यस एपिसोडमा राशिका आधारमा उच्च र नीच स्थितिबारे स्पष्ट बनाऔँ। नीच भङ्गका कुरा पनि हामीले जान्नुपर्छ, जसलाई पनि हामी पछि प्रस्तुत गर्दै जानेछौँ। पहिला ग्रह सूर्य। सूर्यदेव 1 नम्बर राशि अर्थात् मेष राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 7 नम्बर राशि अर्थात् तुला राशिमा नीच बन्नुहुन्छ। दोस्रा ग्रह चन्द्रमा। चन्द्रदेव 2 नम्बर राशि अर्थात् वृष राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 8 नम्बर राशि अर्थात् वृश्चिक राशिमा नीच बन्नुहुन्छ। तेस्रा ग्रह मंगल। मंगलदेव 10 नम्बर राशि अर्थात् मकर राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 4 नम्बर राशि अर्थात् कर्कट राशिमा नीच बन्नुहुन्छ। चौथा ग्रह बुधदेव। बुधदेव 6 नम्बर राशि अर्थात् कन्या राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 12 नम्बर राशि अर्थात् मीन राशिमा नीच बन्नुहुन्छ। पाँचौं ग्रह बृहस्पति। बृहस्पति देव 4 नम्बर राशि अर्थात् कर्कट राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 10 नम्बर राशि अर्थात् मकर राशिमा नीच बन्नुहुन्छ। छैठौं ग्रह शुक्रदेव। शुक्रदेव 12 नम्बर राशि अर्थात् मीन राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 6 नम्बर राशि अर्थात् कन्या राशिमा नीच बन्नुहुन्छ। सातौं ग्रह शनिदेव। शनिदेव 7 नम्बर राशि अर्थात् तुला राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 1 नम्बर राशि अर्थात् मेष राशिमा नीच बन्नुहुन्छ। राहुदेव र केतुदेवका बारेमा विद्वानहरू बीच मतभेद पाइन्छ। कसैले राहु र केतुको उच्च र नीच स्थिति हुँदैन भन्नुहुन्छ भने कसैले उच्च नीच स्थिति रहने बताउनुहुन्छ, जसमा अधिकांश विद्वानहरूले मानि ल्याउनु भएको ऐमत प्रस्तुत गरौँ। आठौं ग्रह राहुदेव। राहुदेव 3 नम्बर राशि अर्थात् मिथुन राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 9 नम्बर राशि अर्थात् धनु राशिमा नीच बन्नुहुन्छ। नौ ग्रह केतुदेव। केतुदेव 9 नम्बर राशि अर्थात् धनु राशिमा उच्च बन्नुहुन्छ भने जसको ठिक विपरीत 3 नम्बर राशि अर्थात् मिथुन राशिमा नीच बन्नुहुन्छ। अर्को एपिसोडमा हामी ज्योतिष शास्त्रमा सूर्यदेवको भूमिका लिएर आउनेछौँ। यतिन्जेलसम्मको साथका लागि हार्दिक धन्यवाद दिँदै अहिलेलाई बिदा माग्छु। नमो नमः।